गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग छोड्दैनौं, कांग्रेस। प्रहरीमा गृहमन्त्री रविको हस्तक्षेप, भाषण एउटा, व्यवहार अर्कै। 15 महिनामा 15 पटक फेरबदल मन्त्रिपरिषद। सुप्रिम सहकारीमा 1 अर्बभन्दा बढी अपचलन भएको प्रहरी प्रतिवेदन। गगनको संवाद यात्रामा सर्वसाधारणको उत्साहजनक सहभागिता। अब समाचार विस्तारमा। प्रमुख विपक्षी कांग्रेसले अचानक संसदको चालु अधिवेशन बन्द गरिएको भन्दै आपत्ति जनाएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग नछोड्ने कांग्रेसले स्पष्ट गरेको छ। गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै कांग्रेसले लगातार संसदमा अवरोध गरेको थियो। त्यही निहुँ बनाएर सरकारले आइतबार रातिबाट लागू हुने गरी संसद अधिवेशन अन्त्य गरेको छ। संसदीय अधिवेशन अन्त्य गरेर संसदीय छानबिन समिति बनाउनबाट सरकार भागेको आरोप कांग्रेसले लगाएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्रीको पदभार ग्रहण गरिसकेपछि रवि लामिछानेले प्रहरीमा हस्तक्षेप नगर्ने उद्घोष गरे। उनले राम्रो काम गर्न गृहमन्त्रीको आदेश कुरिरहनुपर्ने निर्देशन पनि दिए। तर लामिछानेको भनाई र कार्यशैली बाजिएपछि शङ्का उपशङ्का उब्जिएको छ। पछिल्ला सरुवा बढुवामा उनले लिएको रणनीतिमाथि प्रहरी संगठनभित्रै हलचल मच्चिएको हो। प्रहरी उपरीक्षक एसपी सम्म सरुवाको अधिकार प्रहरी महानिरीक्षक आईजीपीलाई हुने भए पनि गृहमन्त्री लामिछानेले त्यसमा इन्ट्रेस्ट देखाएको बुझिन्छ। सरुवा भएको 3 महिना पनि नपुगेका प्रहरी अधिकारीलाई सरुवा गर्न आईजीपी बसन्त कुँवरलाई निर्देशन दिएबाट लामिछानेको कार्यशैली हस्तक्षेपकारी भूमिकाभन्दा बाहिर छैन भन्ने प्रश्न हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसलाई बाहिर पठाउँदै एमालेलाई भित्र्याउँदै गर्दा आफ्नै निम्ति क्वाइन गरेको शब्द हो उथलपुथल। उनले कार्यभार व्यवहार मूल्याङ्कन गर्दै आफैले आफूमाथि प्रयोग गरेको शब्द हो। अनि अझ जनमत पार्टीका अध्यक्ष सीके राउतले उनकै शब्द सापटी लिँदै सदनमै मिस्टर उथलपुथलको संज्ञा दिए। उनको 15 महिने कार्यकालमा जसरी मन्त्रिपरिषदमा पुनर्गठन र हेरफेर भइरहेको छ, वास्तवमै उनी शासकीय उथलपुथलकर्ता हुन्। 15 महिनामा 15 पटक मन्त्रिपरिषदमा हेरफेर दर कायम रहे संसदको पूर्ण कार्यकालसम्म 60 पटक मन्त्रिपरिषद हेरफेर हुनेछ। 1 अर्बभन्दा बढी सर्वसाधारणको रकम अपचलन गरेको सुप्रिम सहकारीका अध्यक्ष जीवी राईसहित 28 जनालाई प्रतिवादी बनाएर रूपन्देही प्रहरीले आफ्नो अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। प्रहरीले प्रतिवादी बनाएका 28 जनामध्ये अहिलेसम्म 5 जना पक्राउ परेका छन् भने अरूलाई फरार सूचीमा राख्दै प्रहरीले 2 महिना लगाएर प्रतिवेदन तयार गरेको हो। प्रतिवेदनमा 28 जना प्रतिवादीलाई 1 अर्ब 2 करोडको बिगो मागदाबी गरिएको छ। फागुन 3 गतेदेखि केही आरोपितलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान थालेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सञ्चालन गरेको संवाद यात्राप्रति सर्वसाधारण जनताले चासो दिएका छन्। शनिबार बाँकेबाट सुरु भएको संवाद यात्राको तेस्रो चरणको कार्यक्रममा आइतबार बाँके र बर्दियामा स्थानीयले गगनसँग प्रश्न गरेका हुन्। बिहान खजुरामा सभा गरेर गगनले संवाद यात्रा सुरु गरेका थिए। संवाद यात्राको यस चरणको दोस्रो दिन आज दिनभर बाँके र बर्दियाको हुलाकी राजमार्ग आसपासका विभिन्न स्थानमा उद्योगी व्यवसायीसँग व्यावसायिक लगानी, ऋण र व्यवस्थापनका कुरा, किसानसँग मल बिउ र मूल्यको कुरा, शिक्षक विद्यार्थी अभिभावकसँग शिक्षाको गुणस्तरको कुरा, भूमि र सुकुम्बासीका कुरा, वन वातावरण र जैविक विविधताका कुरा, पूर्वाधार विकास र ढिलासुस्तीको कुरा भएको छ, थापाले सामाजिक सञ्जालमा लेखेका छन्।